चर्चित सञ्चारकर्मी रबि लामिछाने संघर्षको मैदानदेखि चर्चाको सिखरसम्म।
जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम
रबि लामिछाने सन् 1974 साल सेप्टेम्बर 14मा भक्तपुरमा जन्मिएका हुन्। उनले आफ्नो एसएलसीसम्मको पढाइ भेरकुटी सेकेन्डरी स्कुलबाट गरेका हुन् भने उनले त्यतिबेला फर्स्ट डिभिजनमा एसएलसी उत्तीर्ण गरेका थिए। त्यसपछिको पढाइ भने उनले रत्नराज्य क्याम्पसमा गरेका हुन्। विभिन्न पारिवारिक समस्याका कारण त्यसपछिको पढाइ अगाडि बढाउन नसकेका उनले 2051 साल मङ्सिर 11 गते ईशा श्रेष्ठसँग विवाह गरेका थिए। उनी त्यतिखेर इमेज एफएममा कार्यक्रम समेत चलाउँथे। उनले रेडियो र टेलिभिजनमा विभिन्न हास्य कार्यक्रम समेत त्यतिबेला चलाउने गरेको बताउँछन्।
जमानै खराब छ भने के गर्ने हेर्नुहोस् न। म आफूलाई निकै बाठो मान्छे भन्ठान्थेँ, तर आज म यति नराम्रोसँग फसेँ कि यति नराम्रोसँग ठगिएँ कि के भन्ने। अहिलेसम्म मैले यसरी यस्तो लुगा लगाएर कार्यक्रम सञ्चालन गरेकै छैन, तर आज म त्यस्तैमा परेँ। कुरा के भयो भने म कतैबाट आउँदै थिएँ, बाटोमा एकजना मान्छे हस्याङ फस्याङ गरेर मेरो नजिक आयो।
त्यसपछि 2007 सालमा अमेरिकामा गएर बस्न थालेका उनले अमेरिकामा छँदा फास्ट फुड चेन सबवेको म्यानेजर भएर काम गरेका थिए। करिब 11 वर्ष अमेरिकी नागरिक भएर पूर्वपत्नी ईशा श्रेष्ठसँग बसेका उनी 11 वर्षको समयपछि मात्रै नेपाल फर्किएका हुन्। उनी 2018मा नेपाल आए। नेपाल आएपछि उनले अमेरिकाको नागरिकता फिर्ता गरेर नेपाली नागरिक भएका हुन्। त्यसपछि उनले पूर्वपत्नी ईशा श्रेष्ठसँग सम्बन्ध विच्छेद गरेर नेपाल चलचित्र विकास बोर्डकी अध्यक्ष निकिता पौडेलसँग विवाह गरेका हुन्। रबि लामिछानेले पूर्वपत्नी ईशा र निकिताले बैंकर अभय शाहसँग सम्बन्ध विच्छेद गरेर रबि लामिछानेसँग विवाह गरेकी हुन्। रबि लामिछानेकी पूर्वपत्नी ईशातर्फ दुई छोरीहरू छन् भने निकिता पौडेलका पूर्वपति अभय शाहसँग पनि निकिताकी एक छोरी छिन्। निकिताका पूर्वपति अभय शाह हिमालयन बैंक काठमाडौँका म्यानेजर समेत हुन्। रबि लामिछाने अहिले 45 वर्षका भए। उनले न्युज 24 च्यानलमा चर्चित कार्यक्रम सिधा कुरा जनतासँग चलाउँछन्। उनले 62 घण्टा कार्यक्रम सञ्चालन गरेर गिनिज वर्ल्ड रेकर्डमा समेत नाम दर्जा गरेका छन्। उनले पहिला सिधा कुरा प्रधानमन्त्रीसँग भन्ने कार्यक्रम चलाउँथे। उक्त कार्यक्रम सफल त भयो, तर पछि उनलाई सो कार्यक्रमबाट निकालियो। त्यसपछि मात्रै उनले सिधा कुरा जनतासँग कार्यक्रम सञ्चालन गर्न थालेका हुन्।
तपाई हाम्रो सिधा कुरा अब देशका प्रधानमन्त्रीलाई, सिधा कुरा प्रधानमन्त्रीसँग।
जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रमले जनताको समस्या समाधान गर्दै जनताको मनोभावना जित्नुका साथै देश तथा विदेशमा चर्चा समेत कमाइरहेको छ। समाचार, मनोरञ्जन र रमाइलोको लागि नयाँ खबर नेपाल सब्स्क्राइब गर्न नभुल्नुहोला।